एकदम खुसी लागेको छ। जनताको शुभकामना, शुभचिन्तकहरूको आशीर्वाद र न्यायालयको न्यायले गर्दा म फेरि यहाँ आइपुग्न पाएँ, बहुत खुसी लागेको छ। मलाई हुन त यो मुद्दा हाल्न जान्छ भनेपछि मन्त्रालयका सहसचिवले सचिवको हवाला दिएर हाजिर भइदिनु पर्यो भनेर विभिन्न मितिमा विभिन्न रिक्वेस्ट पनि गरेका थिए। मैले भने तपाईँहरूले गरेको गलत सरुवा कि आफै क्यान्सल गर्नुहोस् कि म सुप्रिम कोर्टबाट त्यसलाई क्यान्सल गराउँछु, त्यसो नगरिकन त्यो भनी सुनी कही सुनीवाला बातले म हाजिर हुने छैन भनेर मैले सहसचिवलाई ठाडै भनिदिएको थिएँ मन्त्रालयमा। उहाँहरू पछिल्लो अवस्थामा हामी गलतमा छौँ भन्ने कुरा एहसास भएर आउनुभएको हो। र मन्त्रालयका सचिव महेश प्रसाद दाहाललाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 बमोजिम गलत सरुवा गरेकोमा विभागीय कारवाही गर्नुपर्छ भन्ने मेरो मूल माग छ। र अहिले मलाई सर्वोच्च अदालतको फैसला नआउन्जेलको लागि स्टे अर्डर गरिदिएको छ र म यहाँ आएर हाजिर भएको छु। 40 वर्षदेखि म सेवारत छु। जनताको ठुलो सेन्टिमेन्ट, समर्थन, मिडियाको त्यत्रै प्रचारबाजी, यो सबैको परिणति स्वरूप म जस्ताको तस्तै ठाउँमा आएको छु। नत्र भने मैले त्यो गैरकानुनी सरुवा गरेको ठाउँमा गएर जागिर खानुभन्दा नखाने कुरा खान्छु तर जान्न भनेर मैले कमिटमेन्ट गरेको थिएँ। अब म आएँ, म यहाँको मुद्दा फैसला गर्ने कामलाई पहिलो प्रायोरिटीमा राख्छु, किनभने मुद्दामा कि उसले फैसला पाएपछि त्यसको विरुद्ध जाने ठाउँ हुन्छ। अनि दोस्रोमा निरीक्षणलाई पनि कन्टिन्यू राख्छु। श्रमको अहिले स्वीकृति दिने आएको छ। बाहिर बिचौलियाहरूलाई कसैलाई पनि म यो अफिसमा नपस्न अनुरोध गर्छु, किनभने हामीले भरे तपाईँलाई निकाल्नु पर्ने हुन्छ। बिचौलिया पस्ने होइन, हामी घुस खाँदैनौँ, कमिसन खाँदैनौँ, प्रतिशत खाँदैनौँ, दही दस्तुरी केही खाँदैनौँ। बाहिर अनलाइनमा जनताको फारम भर्ने व्यवस्था छ, अनलाइनमा फारम भर्नुहोस्, 10 मिनट 20 मिनट लागेको कति लाग्छ, एउटा जेन्युन एउटा सामान्य मान्छेले लिने यस्तो रकम लिनुहोस्। बाहिर हाम्रो कोही एजेन्ट छैन, हाम्रो कोही घुस ल्याउने मान्छे छैन, हाम्रो बिचौलिया छैन, हाम्रो कोही सालो जेठान बाहिर राखेर यहाँ श्रमको स्टिकर ढिलो छिटो गर्ने, दिनेलाई नदिने, नदिनेलाई दिने बनाउने छैन। मैले एकदम क्लियर कट रूपमा भनेको छु। र हामी आजबाट मैले अहिले नै भनिसकेँ भाइलाई, श्रीमान श्रीमती आएको भए पनि श्रीमतीलाई पनि एकछिन बाहिर बस्दिनु, व्हिल चेयरै ठेल्नु पर्नेछ, घिसार्नै पर्ने छ, त्यस्तो डोर्याउनै पर्ने छ भने त बेग्लै कुरा हो। नभएदेखि बिचौलिया होइन कि उहाँहरूको अब उहाँलाई पुर्याउन आएको नातेदार पनि गेट बाहिर बस्नुहोस्, उहाँ जो टोकन लागेको छ त्यो मान्छे मात्रै भित्र आउने हो। र हामी घुस खाँदैनौँ, हाम्रो कुनै कमिसन एजेन्ट छैन र हाम्रो नाममा कसैले 5 पैसा माग्यो भने त त्यो तपाईँले दिनुभयो भने तपाईँ पनि कारवाहीमा पर्नुहुन्छ। त्यसैले नदिनुहोस्। श्रम कार्यालय विराटनगरमा हुने काम त्यसै हुन्छ, नहुने काम त्यसै हुँदैन। नहुने कुराको हामी कारण लेखिदिउँला, तपाईँलाई चित्त बुझेन भने हुने काम त्यसै हुन्छ, कारणै लेख्नु पर्दैन। र अब यही क्रमले चाहिँ जबसम्म यहाँ रहन्छ, यो जागिर हो, हिजो अस्ति नै 60-65 दिन एब्सेन्ट हुनुपर्ने अवस्था भयो। अब यहाँ रहन्जेली एकदम स्वच्छ, तटस्थ, निष्पक्ष र जनताको सेवाग्राहीको फर्ममा काम हुन्छ। र मन्त्रालय, मन्त्री, सचिव, सामान्य प्रशासन मन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्रीको कार्यालयसँग पनि मेरो सर्वोच्च अदालतमा मुद्दा छ। त्यसलाई त्यही मर्यादामा रहेर मुद्दाको रोहमा कोही पनि त्यो दर्जामा आउँदैन। उहाँहरू मेरो विपक्ष हो, विपक्षलाई विपक्षकै भाषामा कुरा गरेर मुद्दा पनि लडिरहने हो र जनतालाई सेवा पनि दिइरहने हो।
अब कार्य सम्पादन कसरी गर्नुहुन्छ आगामी दिनमा?
कार्य सम्पादनमा आगामी दिनमा अघि नै भने मुद्दालाई चाहिँ धेरै दिन लिङ्गरिङ गरेर नराख्ने, घुस खान्न, भ्रष्टाचार गर्दिनँ, फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउ आमा दुइटै नभएको र नरहेको रहेछ भने खुवाउनेकै रगत होला भनेर प्रेम सञ्जेलले क्रिया हालेको छ। प्रेम सञ्जेलका नाममा र उसको अफिसको नाममा कहीँ कतै एक पैसा नदिनु होला। तपाईँले दिनुभएछ भने म दिनेलाई पनि पल्लो छेउसम्मको कारवाही गर्छु। यति कुरा मैले भनेको छु। र अहिले मैले एउटा पत्रकार सम्मेलन गरेको, एउटा पत्रकार सम्मेलन पनि अस्ति मैले मुद्दा हाल्ने दिनसम्म 8,50,000 भ्यू भएको थियो र न्यायाधीशले पनि उठ्थ्यो प्रेम सञ्जेल भन्ने चाहिँ कहाँ छ भनेर त्यहाँ इजलासमा पनि मलाई उठाउनु भएको थियो। त्यस कारणले सबैलाई मान्छेलाई थाहा भएको छ श्रम कार्यालयमा प्रेम सञ्जेलले कुनै घुस खाँदैन भनेर। कसैले नलिनु होला, नदिनु पनि होला, दिनेलाई पनि कारवाही गर्छु, किनभने यो चाहिँ मैले भन्दा भन्दै कसैले घुस दिन्छ भने। र मुद्दालाई छिन्नेलाई कुरालाई कन्टिन्यू, सेवाग्राहीको सेवालाई एकदम सुचारू, छिटो, छरितो, चुस्त दुरुस्त बनाउने र निरीक्षणलाई स्याम्पलको रूपमा सबै निरीक्षण गर्न सकिँदैन। अस्ति निरीक्षण गरेर दिएको सुझाव कार्यान्वयन भएन भने उहाँहरूलाई कारवाही हुन्छ, त्यो तुरुन्त कारवाही त्यो कार्यान्वयन हुनु पर्यो र अरूले पनि त्यही हेरेर गर्नु पर्यो। सबैमा निरीक्षण गर्न गएर सबैमा हजारौँ हजार उद्योगमा गएर सक्ता पनि सकिँदैन। सबैलाई श्रम ऐन थाहा छ, सबैलाई श्रम नियमावली थाहा छ, सबैलाई ट्रेड युनियन नियमावली थाहा छ, सबैलाई सुख सुविधा थाहा छ र त्यो मजदुरलाई म कहाँ उजुर गर्न आउन नसक्ने अवस्था उहीँ बनाउनु भयो भने कम बेसी उहाँहरूको केही सुविधा छ भने मजदुर र सेवाग्राही मतलब रोजगारदाता मिलेर उहीँ समाधान गर्यो भने मसँग आउँदैन, तर मेरोमा आइसक्यो भने मैले त्यसमा कारबाही गर्नुपर्ने हुन्छ। र एउटा अनौठो कुरा रहेछ, यो जिल्ला शिक्षा कार्यालयले राखेको, पहिला जिल्ला शिक्षा कार्यालय अहिले शिक्षा विकास तथा समन्वय इकाइले राखेको बाल शिक्षकको तलब 6000 रहेछ र त्यो बाल शिक्षकमा बीएड पास गरेका मान्छे पनि रहेछन् जुन मावि तहको हेडमास्टर हुनै पुग्ने योग्यता हो, त्यस्ता मान्छेहरूलाई 6000 रुपियाँ दिएर राखेको रहेछ। त्यो कुराले पनि एक किसिमको चाहिँ भाइब्रेसन ल्याएको छ र उनीहरूको उजुरी पनि आएको छ। हुन त नेपाल सरकारको क्षेत्रमा कारबाही नगर्नु भन्ने छ मलाई। नेपाल सरकार, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सरकारको क्षेत्रमा काम गर्ने ठाउँमा जुरिडिक्सनमा अलिकति हामीलाई बाहेकै गरेको छ। तर जो मान्छेले प्राइभेट सेक्टरमा त्यही कुरा हुँदैन भनेर लागू गर्छ, त्यही सरकारले, त्यही सरकारको श्रम अधिकृतले, त्यही सरकारको वरिष्ठ श्रम अधिकृतले फेरि 6000 तलब दिएर राखेको ठुल्ठुलो हेरेर बस्न त मिलेन, मिल्दैन नि त्यो। मैले अरूलाई जे अराउँछु त्यो काम आफूले त गर्नु पर्यो। त्यस कारणले उहाँहरूको उजुरी मौखिक आइसकेको छ, एकाध दिनभित्र लिखित आउँछ। म जिल्ला शिक्षा कार्यालयलाई स्पष्टीकरण सोध्नुपर्ने हो कि मन्त्रालयलाई सोध्नुपर्ने हो कि विभागलाई सोध्नुपर्ने हो कि नेपाल सरकारलाई सोध्नुपर्ने हो कि त्यो मुद्दा सुन्ने मामिलामा म त्यसको न्यायाधीश हुन्छु, अरू मामिलामा म नेपाल सरकारको कर्मचारी हुन्छु। जबसम्म म यहाँ हुन्छु तबसम्म ऐन कानुन नियममा मैले जाने विवेकले भ्याएसम्म गलत गर्दिनँ, घुस खान्न, भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न। यसमा कसैले तलमाथि नगर्नु होला र श्रम कार्यालयमा काम नभएको बिचौलिया मान्छे नपस्नु होला, हामीले फेरि निकाल्दाखेरि नराम्रो हुन्छ। अब म गेटमै कागज हेरेर मात्रै भित्र पस्ने व्यवस्था पनि लागू गर्न सकिन्छ कि भन्नेतिर सोध्दैछु। त्यहाँ अब पानीको व्यवस्था, बिजुलीको व्यवस्था, त्यहाँ अब गर्मी सुरु भयो, त्यहाँ बसेर कसरी त्यहाँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हो। जसको सलिड डकुमेन्ट छ भित्र आउन पाउने हो, त्यो बाहेक अरू भित्रै नछिर्ने व्यवस्था हामी लागू गर्दैछौँ। र त्यस्तो भयो भने हामी गेटमा एकछिन बसेर यतिदेखि यति बजेसम्म प्रवेश गर्ने भन्ने, अनि बिचमा फेरि रोकेर फेरि यति बजेदेखि यति बजे प्रवेश गर्ने भनेर यताको काम पनि हुँदै गरेन, त्यहाँ रोकेर अरूलाई चाहिँ हामी भित्र बिचौलियाहरू अरू उनाउ मान्छे जसको काम छैन उहाँ भित्र किन आउनु पर्यो, हामी घुस खाँदैनौँ, कमिसन खाँदैनौँ, भ्रष्टाचार गर्दैनौँ। त्यस कारणले उहाँहरूलाई चाहिँ भित्र पस्न नपस्ने व्यवस्था गर्न म अनुरोध गर्छु। पस्नुभयो भने हामीले बाहिर निकाल्नुपर्ने हुन्छ, त्यस्तो नहोस्। हामी घुस खाँदैनौँ, कमिसन खाँदैनौँ, हामीलाई कुनै सोर्स फोर्स लाग्दैन, हुने काम त्यसै हुन्छ, नहुने काम त्यसै हुँदैन। त्यसो हुँदा अरू पसिरहनु पर्ने कारण पनि छैन। होइन, गरेन, त्यसमा गरेन। मेरो एउटै गुनासो के हो भने लालबाबु पण्डित जुन म मेरो घर पनि भएको क्षेत्रबाट मै निर्वाचन आयोगको 16 जिल्लाको क्षेत्रीय डाइरेक्टर भएर निर्वाचित भएर जानुभएको, उहाँलाई मैले श्रम मन्त्रालयले गलत सरुवा गर्यो र कानुनले निजामती सेवा ऐन 2049 को दफा 12ले 18 को उपदफा 12ले उहाँले चाहिँ बदर गरिदिन सक्ने व्यवस्था थियो। मैले 3 पटक मेल नेटको त कुरै छोडौँ, हुलाकको एक्सप्रेस डेलिभरीबाट यो एक पटकमा 50 रुपियाँ तिरेर 3 पटक बिन्ती पत्र हाल्दा पनि त्यो सरुवा बदर नगरेकोले गर्दा सरकार प्रतिको चाहिँ मेरो अलिकति विश्वासमा कमी आयो। उहाँले नै श्रम मन्त्रालयले गरेको गलत सरुवा क्यान्सल गरिदिनु भएको भए त सरकारकै तहमा मेरो समस्या समाधान हुन्थ्यो, मैले सर्वोच्च अदालत जानु पर्दैन थियो। जहाँसम्म दबाबको कुरा हो, म जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिर्न कुरा चलाउँछु। व्यक्तिगत रूपमा म आर्मी हुँ, म मर्न 24 घन्टा तयार छु। टुँडी खेलमा रङ्गशालामा कतै बोलाए हुन्छ, मलाई धम्की आएको पनि छैन, मलाई आफैलाई बाँच्ने रहर पुगेको छ, त्यसैले धम्की नदिएको पनि राम्रो पनि हुन्छ।